ल भयो।
ओके, सो फाइनली हामी अघि दिदीहरूसँग पनि कुराकानी गरिसकेको छु र म दिदीसँग थोरै मिठो कुरा गर्छु, धेरै कुराहरू गर्दैन। उहाँ डिस्टर्ब भइसकेको छ, फोन आएको लागेको भएको छ। र दिदीलाई मैले कहाँबाट सुरु गरौँ दिदी?
नमस्कार हजुर,
आरो हजुरको नाम परिचय गर्न सक्नु?
मेरो चाहिँ सङ्गीता पुरी।
ए, सङ्गीता पुरी, हजुर।
हजुर हजुर हजुर।
ओ my God. अनि हामी अघि फर्स्ट टाइम हो भेट्नु अघि
हो, होइन होइन, पहिला पनि भेट भएको थियो हजुरसँग, आउनु भएको थियो नि हाम्रो इभेन्टमा 2024मा।
हो र? यो हाम्रो मिस युनिभर्सिटीको बारेमा केही भन्नु, थोरै भनिदिनु न जानकारी।
हजुर हजुर, मिस युनिभर्स भनेको चाहिँ हामीले नेपालमा चाहिँ लोकल नेपालको नेसनल पेजेन्टको लागि चाहिँ म एज अ नेसनल डिरेक्टर चाहिँ इलेक्टेड भएको 2024देखि। सो यो चाहिँ मेरो दोस्रो वर्ष हो लिडरसिप फिल्डमा। सो हामीले चाहिँ इन्टायर अर्गनाइजिङ टिमहरू बसेर चाहिँ हामीले लास्ट इयरको इभेन्ट चाहिँ सक्सेसफुल्ली एक्जिक्युट गरिसकेको छौँ र यो चाहिँ हाम्रो सेकेन्ड इयर छ मेरो लिडरसिपमा। योभन्दा अगाडि चाहिँ मिस युनिभर्सको हिस्ट्री चाहिँ 7-8 years, 8 years होला सायद।
अहिले
हजुर, यो 8 इयर्स रनिङ होला। हजुर, यो आजदेखि चाहिँ हाम्रो खल्तीमा चाहिँ रजिस्ट्रेसन ओपन भइसकेको छ। हजुरहरूले गर्नुभएको छैन भने आजदेखि नै गर्नु होला। सो मिस युनिभर्स भनेको चाहिँ one of the renowned most prestigious pageant हो अराउन्ड the world. यसले चाहिँ हामीलाई इन्टरनेसनल एक्सपोजर दिन्छ, क्यान्डिडेटलाई, हाम्रो इन्टायर कन्ट्रीलाई टुरिज्ममा पनि हेल्प गर्छ र इन्टरनेसनल एक्सपोजर दिएर चाहिँ हाम्रो क्यान्डिडेटहरूलाई चाहिँ अझै ग्रुम, अझै पोलिस्ड गर्नको लागि हेल्प गर्छ र कम्प्लिट वुमन इम्पावरमेन्ट भन्छु म।
तर यो तपाईँले खल्ती एप भन्नुभयो होइन, कि सेवाको हुन्छ कि हुँदैन फेरि?
हजुर, हाम्रो खल्ती चाहिँ हाम्रो